गणेशाय नमः। श्री गणाध्यक्षाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। नमो शान्ताय शुद्धाय प्रमृडाय च आत्मरामाय शान्ताय कैवल्यापतये नमः। परमानन्द चिन्मय प्रतिमूर्ति भगवानका मांगल्यमय स्वरूपको ध्यान एवं मङ्गल्यमय भगवानका लीलामृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। GNN HD television एवं AP1 टेलिभिजनबाट प्रस्तुत साधना सञ्जीवनी कार्यक्रममा बुद्ध दर्शन विषयक मङ्गल्यमय अमृत यहाँहरूका लागि नमो बुद्धाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्रभुपदमा मन कान कथामा, आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द परमानन्दमय बुद्ध दर्शन विषय अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। भगवान सिद्धार्थ गौतम मगध राजा बिम्बिसारको दिव्यमय वचन श्रवण गरेर आज्ञा हुन्छ, भगवान निर्वाण प्राप्त भएपछि सम्पूर्ण जनमात्रको परम कल्याणको स्वभाव र जन्म मृत्यु रूप महाकष्टबाट जीवहरूलाई उद्धार गर्न सक्ने निर्वाण पथ प्राप्त भएपछि हजुरलाई दर्शन दिनका लागि म आउनेछु। यसरी आज्ञा भएर उरुवेलमा सवारी भयो। उरुवेल बडो आनन्द र परम शोभनीय स्थान छ। यहाँ भगवानको माङ्गल्यमय तपस्या गर्ने निरञ्जन नदीका पावन्यमय तटमा माङ्गल्यमय भगवानका अमृतहरूको आस्वादन गर्न लाग्नुभयो। उद्धव रामपुत्रका मुख कमलबाट सम्पूर्ण आत्मज्ञानको विषयमा, ब्रह्मज्ञानका विषयमा र सम्पूर्ण खम ब्रह्मको विषयमा ज्ञानहरू उहाँले प्राप्त गर्नुभयो। जति ज्ञानको स्वरूपलाई प्राप्त गरिसक्नुभयो, उहाँलाई विचार लाग्दछ अब योभन्दा अरू ज्ञान महामुनीश्वरहरूले दिन सक्नुहुन्न होला, किनकि एउटा मध्यस्थता अवस्था हुन्छ, त्यहाँसम्म पुगेपछि सबैको ज्ञानको पुञ्ज समाप्त हुन्छ। त्यो ज्ञानको पुञ्जभन्दा माथि जानका लागि श्रवणेन्द्रियहरूलाई परित्याग गरेर आफैले अभ्यास गर्नुपर्ने हुन्छ। भगवानले बारम्बार आज्ञा भएको छ, हे कौन्तेय, अभ्यासेन तु कौन्तेय क्षेत्रमित्य विधीयते, अथवा आफ्नै शरीरलाई, आफ्ना शरीरका सम्पूर्ण कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, चित्त, अहंकार आदिलाई एकाकार गर्नका लागि अभ्यास गर्नुपर्छ। बारम्बारको अभ्यासबाट चञ्चल भएको मन स्थिर हुन्छ। मन स्थिर हुनका साथमा समुद्र झैँ शान्त स्वरूपको ज्ञान पनि भइहाल्दछ। त्यसो हुनाले शान्तात्मा जितेन्द्रिय जो शान्ति छ त्यसैले विश्वलाई जित्न सक्दछ। शान्त भएका स्वरूपले भगवान परमात्माको स्वरूप बाह्य वा भित्री रूपमा बराबर रूपले दर्शन गर्दछ। त्यसैले शान्तात्मा जितेन्द्रिय जति ज्ञानको अभ्यास हामी गर्दै जान्छौँ त्यति नै धेरै शान्ति आनन्दको स्वभाव प्राप्त हुन्छ। बाहिरी वृत्तिबाट बारम्बार मन के हुन्छ भन्दा चलायमान हुन्छ। शान्तिको विषय मिल्दैन, शान्ति मिल्दैन। कारण किन? बाहिर शान्ति राखेको छैन। शान्ति बाहिर कहीँ पनि पाइँदैन, शान्ति आफैभित्र खोज्नु पर्दछ। त्यसैले बारम्बार त्यो शान्तिको लागि अभ्यास गर्न परम आवश्यक छ। चलिरहेको मनलाई रोक्नका लागि अभ्यास गर्नका लागि जरुरत छ भनेर आज्ञा भएको छ। भगवान सिद्धार्थ गौतमले विचार गर्नुभयो, गुरुहरूले दुवैजना आचार्यहरूले ज्ञान जो दिनुभयो, यो ज्ञानद्वारा परम ज्ञान प्राप्त हुन सक्दैन, परम मुक्ति हुन सक्दैन, परम निर्वाण पद प्राप्त गर्न सक्दैन। त्यसैले यसको लागि अथक अभ्यासको जरुरत हुन्छ भनेर दिव्यमय भगवानको शरीर पीडन तप गर्न लाग्नुभयो, शरीरलाई पीडा दिन लाग्नुभयो। किन भन्दाखेरिमा शरीरलाई अनेक प्रकारका पीडा दिएपछि, शरीरलाई अनेक प्रकारका ताडना दियो भने यसमा शक्ति पैदा हुन्छ। किनभने कुनै पनि काठलाई घोट्दै रगेट्यो भने त्यसबाट आगो निक्लिन्छ। यस्तै प्रकारको शरीरलाई पनि ताडना दियो भने, यसबाट सजाय दियो भने, सजाय भन्ने अर्थले अभ्यासमा लगायो भने अन्न पानी सारा परित्याग गरेर तपस्या गर्नाले फल मिल्छ होला भन्ने ठान्नुभयो र तपस्या गर्न लाग्नुभयो। भगवानको मङ्गल्यमय स्वरूपमा तल्लीन हुनुभयो एकाकार। यसै समयमा नाम राख्दाको समयमा 8 जना गुरु महापुरुषहरू दिव्य जनहरू पाल्नु भएको थियो। त्यसमा कौडिन्य एकजना गुरु बाँकी रहनुभयो, बाँकी सबै परमगति जानुभएछ। उहाँहरूले थाहा पाउनुभयो यो वनमा दिव्यमय तपस्या गरेर निरञ्जनका दिव्यमय किनारमा सिद्धार्थ गौतम पाल्नु भएको छ। उहाँ तपस्या गरेर भगवानको मङ्गल्यमय गुणहरूको स्वरूप गान गरिरहनु भएको छ र एकाग्र ब्रह्ममा विलय भइरहनु भएको छ, ध्यानमा केन्द्रित हुनुहुन्छ। हामी पनि जाउँ, उहाँसँग ज्ञान प्राप्त गरौँ, ज्ञान सिकौँ भन्ने भावनाले सबैसँग आज्ञा भयो। यदि तपाईँहरूका पनि पिताजीहरू हुनुहुन्थ्यो भने सबैजना हामी मिलेर जाने थियौँ, किनकि उनी सम्पूर्ण प्राणी मात्रका आराधनाका विषय हुनुहुन्छ। हामीले उहाँको जुन समयमा नामाकरण गर्नुपर्ने थियो सो समयमा दर्शन गरेका छौँ। उहाँको मङ्गल्यमय स्वरूप र शरीरमा भएका सारा चिन्हहरू र भाग्य रेखा एवं जन्मको प्रकृतिहरू अनुसन्धान गर्दाखेरि उहाँ साक्षात् भगवान वासुदेव सर्वम प्रभुका नै अंशावतार भइबक्सिन्छ। नारायण परमात्माको अवतारै हो यो भनेर सम्पूर्ण प्राणी मात्रका उद्धारका विषय हुनुहुन्छ भनेर हामीले आशीर्वचन दिएका थियौँ। त्यही समयमा यो बुद्धै हुन्छ भनेर मैले अनुभव गरेको थिएँ। बुद्ध भन्नाले सम्पूर्ण ज्ञानहरूबाट, बाहिरी वृत्तिहरूबाट रहित बनेर निर्वाण पथमा बाहिरी वृत्तिबाट रहित बनेर समाधिस्थ अवस्थामा नै ब्रह्मचैतन्य सुख मिल्दछ भनेर उहाँले बोधन गर्नुहुनेछ, गराउनुहुनेछ र सम्पूर्ण भक्तवृन्दहरूलाई बुद्धिमताम सृष्टि भएका प्राणी मात्रका लागि निर्वाणको पथ, शान्तिको पथ, अहिंसाको पथ प्रदर्शन गर्नुहुनेछ। उहाँलाई कुनै प्रकारको सांसारिक माया मोह सम्पदाहरूले रोक्न सक्दैन भनेर उहाँको भविष्यवाणी गरेका थियौँ। आज त्यस्ता महामुनि यो जङ्गलमा आउनुभएको छ, हामी पनि दर्शन गरौँ, उहाँसँगै बसेर तपस्या गरौँ भन्ने भावनाले जानुभयो। साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। उहाँ त हुनुहुन्न, उहाँका छोराहरू यस्तै प्रकारद्वारा जानुभयो, सबैले एकै मत भएनन्। कौण्डिन्य महामुनि एवं अरू चारजना मिलेर जानुभयो, गएर उहाँसँग दण्डवत प्रणाम गर्नुभयो, आशीर्वाद लिनुभयो। सबैले उहाँको सेवा गर्दै 6 वर्षसम्मको सेवा गर्नुभयो। अथक प्रयास प्रयत्न गर्नुहुन्छ, शरीर पीडित तप बनेको छ। अब शरीरलाई असाध्यै पीडा दिएर तपस्या गर्नुभयो, तर विचार लाग्यो शरीर बिस्तारै बिस्तारै जीर्ण हुँदै गयो। भगवान सिद्धार्थ गौतमले विचार गर्नुभयो, आज यो शरीर रहेन भने ज्ञान कसरी प्राप्त हुन्छ, आफ्नो गन्तव्यमा कसरी पुग्न सकिन्छ? शरीर माध्यम खलु धर्म साधनम, शरीरै भएन भने धर्मको साधन कसरी हुन सक्छ भन्ने भावनाले अन्न ग्रहण गर्नुभएको छ। शरीरलाई यथेष्ट राम्रो सुन्दर बनाउनु पर्दछ, शरीर राम्रो भयो भने साधना गर्न सकिन्छ भन्ने भावनाले पारायण गर्नुभयो। दुग्ध पारायण अथवा सुजात महा परिले ल्याउनु भएको दुग्ध पान गरेर उहाँले पारायण गर्नुभएको छ र अन्न जलहरू ग्रहण गर्नुभएको छ। सबैलाई मध्यमार्गीय अवस्थामा हिँड्नका लागि उपदेश गरिबक्सेको छ। तर आफ्ना शिष्य यी पञ्चशील कौण्डिन्य आदि पाँचैजना योगीहरूलाई विचार लाग्यो, हामीले गुरुको सेवा गर्यौँ, शरीर पीडन तपले हामीले पनि तपस्या अखण्ड गर्यौँ, परम त्याग गरेर सारा प्रकारका अशुद्ध आदि वस्तुहरूलाई परित्याग गरेर, बाहिरी वृत्तिहरूलाई परित्याग गरेर, संसारको सारा सुख समृद्धहरू परित्याग गरेर हामीले तपस्या गर्यौँ। तर आज यो तपस्या गर्दा हात लागि केही पनि भएन। अझै हाम्रा गुरु महाराज अन्न भक्षण गरेर भोजन गरेर मिठा मिठा फलाहार गर्न थाल्नुभयो, भोजन गर्न लाग्नुभयो। अब यी खाएर यसरी शरीरलाई तन्दुरुस्त बनेर वयस्क बनाएर सुन्दर बनाएर भोजन गर्न सकिन्छ हुन्छ होला त? भगवानलाई साक्षात्कार गर्न सकिन्छ होला त? यो राम्रो भएन, हामीले यो गुरुको पथलाई छोडिदिनु पर्यो भन्ने भावनाले ती पाँचैजना ऋषि महर्षिहरू मृगदावनतिर प्रस्थान गर्नुभयो। मृगदावन 18 योजन टाढासम्म गएर एकाकार रूपले तपस्या गर्न लाग्नुभयो। उहाँहरूको मनमा विचार लाग्यो, सिद्धार्थ गौतम उहाँको यो तपस्या, उहाँको साधना उपयोगी भएन। यसैले सज्जनहरू, भगवानले बारम्बार गुरुतत्वको विषयमा वर्णन गरिएको छ। गुरुतत्वको विषय, गुरुले के गर्छ, के खान्छ, कहाँ हिँड्छ, के र गुरुले कस्ता प्रकारका क्रियाकलाप गर्दैछ, त्यो गर्नका आफूले गर्नका लागि कोसिस नगर्नु। गुरुले के वाचन गरिरहेको छ त्यो श्रवण गर्न जरुरत छ। गुरुले कुन वस्तुलाई कुन बेलामा त्यसलाई प्रयोजन गर्नुपर्दछ त्यो कडी गुरुहरूसँग हुन्छ, महामुनिजनहरूसँग हुन्छ। यसैले उसले अघि एउटा भन्दा थियो, अहिले अर्कै भन्यो। अघि एउटा बाटोमा हिँड्दै थियो, अघि अर्कै। होइन होइन, अघि त्यो बाटो ठिक थियो, अहिलेको यो बाटो ठिक छ। किनकि समय अनुसार त्यसलाई पाठ गर्दै गणना गर्दै जाँदाखेरि समय मुहुर्त अनुसार त्यो ठिक रह्यो नि। शरीर पीडन तप गरेर शरीरलाई सम्पूर्ण वस्तुहरू, चाहिने वस्तुहरू उसले ग्रहण गर्न पाएन, शरीर शिथिल भयो, शरीरका सम्पूर्ण इन्जिनहरूले राम्रा प्रकारका कर्महरू गर्न सकेनन्, कामहरू गर्न सकेनन् भने गन्तव्यमा कसरी पुग्नुहुन्छ? तपस्या जरुरत छ, तर तपस्याका लागि शरीर पनि जरुरत छ। यो गुरु महामुनिजनहरूले सर्वदा परम त्यागको भाषा परिभाषामा सर्वदा शरीर सहित ब्रह्म ज्ञान प्राप्ति कसरी हुन्छ त्यो वस्तु सिकाउनुहुन्छ। किनकि कपिल सिद्धान्तमा आज्ञा भएको छ, भगवान कपिल देवले आज्ञा भएको छ, आमा शरीरलाई राख्नका लागि, धान्नका लागि, शरीरलाई ठिक सुस्त दुरुस्त राख्नका लागि हजुरले भोजन गरिबक्सनुपर्छ। जुन बेला हजुर वायु मात्रै भक्षण गरेर भोजन गर्न सक्नुहुन्छ, वायुको भोजन गर्न सक्नुहुन्छ आमा, त्यो समयमा हजुरले बिस्तारै बिस्तारै अन्न परित्याग गरेर फलाहार गर्नुहोस्। फलाहार परित्याग गरेर आमा अरू हावाहरू खान प्रयोग सक्नुहुन्छ। तर यदि त्यागको परम तत्त्व वस्तुलाई हामीले प्राप्त नगरेसम्म, ब्रह्म चैतन्य रूप विभुलाई प्राप्त नगरेसम्म आमा यो सारा वस्तुहरूलाई परित्याग गर्न पनि हुँदैन। त्यसो हुनाले साधना सिद्ध हुँदै जाँदा सबै वस्तु आफै छुट्दै जान्छन्, तपाईँ हामीले छुटाउनु पर्दैन। यसैले तलैको बिन्दुमा हामी अड्किँदै गयौँ भने कुटस्थ ब्रह्मज्ञानी कहिले हुने, मोक्ष कहिले हुने, ज्ञान कहिले प्राप्त गर्ने, निर्वाण पदमा कहिले पुग्ने, मुमुक्षु पुरुषहरूको गति अनुसार हामी कसरी मोक्ष हुने? जगतमा बारम्बार संसरति इति गच्छति संसारः, जन्म मृत्युको महाभवाटमीमा बारम्बार कहिलेसम्म प्राप्त भइरहने। यसैले मानव शरीर तनु धारण गरेपछि सज्जनहरू मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तर ब्राह्म्यन मन्द मतेर मन्द महिमा तज ज्ञान वर्तमा स्फुटम श्रीमन्माधव वामनो त्रिनयनाम श्री शङ्करम श्रीपति गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम। अथवा मिथ्या तर्क वितर्कलाई छोडेर गुरु महामुनि जनले जुन पथ प्रदर्शित गर्नुभयो त्यो नै प्राणी मात्रका लागि, शिष्य प्रशिष्यका लागि आनुगत्य ग्रहण गर्न योग्य हुन्छ। यसैले महागुरु महामुनि जनहरूले यो शब्दको वाक्य आफ्ना शिष्य प्रशिष्य जनहरूलाई प्रदान गरिरहनु भएको हुन्छ। भगवान सिद्धार्थ गौतमद्वारा पनि सबैलाई यो शरीरलाई मध्यमार्गीय अवस्थाबाट अगाडि बढ्न ठिक छ। आजका मानिसहरूलाई, अब आउने भावी पिँढीहरूका लागि पनि यो सम्पूर्ण समय सुहाउँदो धर्म हुन्छ, किनकि शरीर रहे बिना कल्याणको पथमा अगाडि बढ्न सकिँदैन भनेर आज्ञा भयो। यो सबै थोक खाएर हष्टपुष्ट हुनका लागि धर्म गर्न आए जस्तो भयो, यो अशुद्ध धर्म भयो, यिनले परमात्माको लागि प्राप्त गर्न सक्दैनन् भन्ने जानेर कौडिन्य गोत्रसहित यी पाँचैजना मृगदा वनतिर जानुभयो। बुद्ध भगवानले विचार गर्नुभयो, ओहो आनन्द भयो, ठिकै छ, सबै जानुभयो, उहाँहरूलाई एक दिन मैले निर्वाण पद प्राप्त गरिसकेपछि, मङ्गल्यमय भगवान परमात्माको स्वरूपलाई प्राप्त गरेपछि निर्वाणको पथ र सारा प्राणी मात्रका दुःखका विषयबाट रहित हुने यो दिव्यमय स्वरूपलाई जब मैले प्राप्त गर्दछु, ज्ञान प्राप्त गर्दछु, त्यो ज्ञान मैले उहाँहरूलाई दिएर त्यो दिन मैले बुझाउनेछु। किनकि खानु नखानु, हिँड्नु नहिँड्नु, देख्नु नदेख्नु, यी साराको सज्जनहरू हामी हिसाब गर्दै गयौँ भने हामी हिसाबमै हराउँछौँ। हिसाब किताब गर्दै बस्ने हो भने हाम्रो सारा जीवन यही हिसाब किताबमै बित्दछ। हातमा आयो सुन्ना, कुनै पनि चिज उपलब्धि हुन सक्दैन। यसैले अगाडि सर्वदा तुफान दौड लगाउनु पर्दछ। यसैद्वारा जीव मात्रको परम कल्याण हुन्छ, प्राणी मात्रको परम कल्याणको विषय बन्दछ। भगवानले विचार गर्नुभयो, आज त तपस्या गरेर आनन्दले राज गरिबक्सेको छ, विषय असाध्यै राम्रो उहाँले सपना देख्नुभयो। कस्तो सपना? रात्रिको समय अन्तिम प्रहर रहेछ। सबैभन्दा जगतमा सौन्दर्य पावन्यमय वस्तुहरूको विषयलाई आलोकित गर्नुभयो, अथवा आफ्नो घुँडासम्म कमिला कति हो कति जमिनबाट निक्लेर पाउलाई छुँदै आएको देख्नुभयो। फेरि उहाँले अर्को यसै समयमै चार पन्छीहरू उडेर आएका छन्, ती पन्छीहरू पछि एउटै भएको पनि देख्नुभयो। रङ्ग बिरङ्गका छन् यी, पछि एउटै रङ भए। सो उहाँले दर्शन गर्नुभयो। भगवानको दिव्यमय स्वरूपलाई अनुभव गर्नेवाला मङ्गलमय परमात्माको गतिलाई उहाँले परोक्ष वा अपरोक्ष रूपमा एकाकार ब्रह्म विषयक सर्वोपरि छ भन्ने कुरा पनि देख्नुभयो। र जति पनि दुःखहरू देखिएका छन् यी संसारमा अनेक प्रकारका फोहोरभित्र पनि रहेर आफूलाई कुनै पनि चिजले नछोएको यो पनि सपना देख्नुभयो। यस्तै प्रकारद्वारा भगवानको दिव्यमय स्वरूपको आफूलाई प्राप्त भएको जति चिजहरू आफूले खोजिएको छ सो प्राप्त गरिएको वस्तु पनि आलोकित गर्नुभयो, दर्शन पाउनुभयो र विचार गर्नुहुन्छ आज परम मङ्गलमय समय छ, उज्यालो भएको छ। आफ्नो गणना गरेर सपनालाई विचार गर्दाखेरि आज परम मङ्गल्यमय समय प्राप्त भएको छ, शुभमय समय प्राप्त भएको छ। त्यसो हुनाले अब मैले खोजेको चिजहरू प्राप्त गर्नेवाला छु। अनुभव गर्नुभयो, त्यसलाई अर्थ लगाउनु भयो। जति पनि धर्महरू छन्, अनेक प्रकारका धर्म छन्, धर्म अर्थ काम मोक्ष छन्, अथवा धर्मका चार पाउहरू छन्, अन्तिममा एउटै धर्म हुन्छ त्यो पनि। त्यसो हुनाले शास्त्रपुञ्जहरू अनेक छन्, तर शास्त्रपुञ्जहरूको अन्तिममा एउटै प्रकारको ब्रह्म विषयक वस्तु नै प्राप्त हुनु एकाकार छ, मय छ। सम्पूर्ण योगेश्वर भगवान परमात्माको स्वरूप आनन्द घन शान्तिमय भगवान परमात्मा नै निर्वाणका स्वरूप हुनुहुन्छ। त्यसैले आज मैले यो पूर्ण ज्ञान प्राप्त गर्नेवाला छु र सम्पूर्ण अन्धकारमय जगतमा यो ज्ञानको ज्योति जगाउनु छु भन्ने भावनाले बडो प्रसन्न हुनुभयो। विचार गर्नुभयो, आज समय उज्यालो भएको छ, स्नान वन्दना आदि गर्नुभयो।
भिक्षाटन गर्न जान लाग्नु भएको छ। उसै समयमा अलिकति भिक्षाटन गर्न जाँदाखेरि समय छिटै रहेछ। बडो सुन्दर शान्त शालीन बर र पिपलको वृक्षका नजिकै जानुभयो र बरको मुनि बस्नुभएको छ। तपस्या गरेर सिद्धार्थ गौतम तपस्या गरिरहनु भएको छ अथवा कसैको ध्यान गरिरहनु भएको छ। एकाग्र आफ्ना आफूले देखिएका सपनाको विषयमा सुन्दरतम कल्पना गर्न लाग्नु भएको छ, स्मरण गर्न लाग्नु भएको छ। यसै समयमा कृपा गरेर आज्ञा हुन्छ, भगवान परमात्माको ब्रह्ममय स्तोत्र अथवा स्वरूपको स्मरण गर्दै हुनुहुन्छ। बारम्बार प्रकारद्वारा सुजाता असाध्यै राम्रो सेनानी ग्राम छ र त्यो ग्राममा भिक्षाटन गर्न जान लाग्नु भएको थियो। त्यहाँ चौतारीमा जब बस्नुभएको छ बरपिपलका समीपमा शीतलमा सखी पूजा गर्न भनेर आउनुभयो, सफाई गर्न पोत्न भनेर आउनुभयो। सुजाता भगवानको प्रिय भक्त हुनुहुन्छ। उहाँले यदि पुत्र सुख मैले प्राप्त गरेँ भने बर पिपलमा सर्वदा यो पावन्यमय समयमा मैले पूजा अर्चन एवं पायस क्षीर भोग लगाउँदछु भनेर उहाँले स्मरण गर्नुभएको थियो। सेविकाले देख्नुभयो, ओहो आज त बरका रुखमुनि साक्षात् भगवान अनन्त कोटि सूर्यका समान तेजोमय रूप धारण गरेर प्रकट हुनुभएको रहेछ। उहाँले साष्टाङ्ग दण्डवत गर्नुभयो र तुरुन्तै गएर रानीलाई सुनाउनु भएको छ, सुजातालाई श्रवण गराउनु भयो, माता हजुरको यज्ञ सफल भएको छ, साक्षात् भगवान परमात्मा आज हजुरको खीर भोग लगाउनका लागि पाल्नु भएको छ। रानीले श्रवण गर्नका साथमा स्वर्णमयी पात्रको दिव्यमय स्वभावमा त्यसमा ढक्कन सहितको खीर भरिपूर्ण गरेर राख्नुभयो र गएर ती योगीलाई भोग लगाउनुहुन्छ। यो पात्र सहित हे भगवान यो पायस हजुर भोग लगाउनुहोस्, साक्षात् हजुर नारायण परब्रह्म स्वरूप हुनुहुन्छ, अनन्त कोटि सूर्यका समान तेजोमय हुनुहुन्छ। हजुरले यो पायस भोजन गरेर जस्तो जस्तो प्रकारको कामना गर्नाले मलाई बर पिपलको पूजा गर्नाले परिपूर्ण गरिदिनु भएको थियो, हजुरका इच्छा मनोकामना पनि परिपूर्ण गर्नुहोस्। यी बर पिपलले सर्वदा प्रकारद्वारा अक्षय पुण्य हजुरलाई प्राप्त गराउन् भनेर आशीर्वचन पनि दिनुभयो। बडो खुसी भएर सिद्धार्थ गौतमबाट क्षीर सहित स्वर्णमयी पात्र ग्रहण गर्नुभयो र आनन्दले मुस्कुराहट गर्दै सुजातालाई आशीर्वचन प्रदान गर्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति सुशान्तिर्भवतु।